नमस्कार, फेसबुक लाइभमा जोड्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। साथी हो, हिजोदेखि एकदमै चर्चामा आएको विषय ज्ञानेन्द्र शाही र रबि लामिछाने। कतिपय साथीहरूले बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ, फेसबुकका न्यायाधीश ठान्ने म त विशेष गरी भन्छु एचबी ताम्राकार र ज्वाला सङ्ग्रौला, तपाईँहरू त समाजको राम्रो मान्छे भन्ठान्थेँ मैले तपाईँको हरेक पोस्टमा कमेन्ट गर्थेँ, गुड जब, राम्रो गर्नुभएको छ भन्थेँ, सपोर्ट गर्थेँ। तपाईँहरूको बुद्धि त कति भ्रष्ट रहेछ, कति मगज बिग्रेको रहेछ। रबि लामिछानेलाई कहाँनिर गाली गरे, ज्ञानेन्द्र शाहीले कहाँनिर गाली गरे, अर्को तिवारीले कहाँनिर गाली गरे, शङ्कर तिवारीले कहाँनिर गाली गरे, हामी स्वयं कहाँनिर गाली गऱ्यौँ। हामी प्रत्येक आन्दोलनमा हामी छौँ, म छु प्रत्येक आन्दोलनमा, हामी गइरहेछौँ। एकचोटि भिडियो राम्रोसँग सुन्नुहोस् त, हावाकै तालमा गाली गरिदिने, जे मन लाग्यो त्यही बोलिदिने। एकचोटि भिडियो राम्रोसँग सुन्नुहोस् त, तपाईँ पत्रकारको लायक छैन कहाँनिर भनेको छ। तपाईँ पत्रकार मात्र होइन रबि दाई, तपाईँ हाम्रो अभिभावक हो भनेको छ, तपाईँ हाम्रो सेलिब्रेटी। बिचमा फोन आएर डिस्टर्ब हो, सरी सरी भन्न चाहन्छु। म त्यहाँदेखि स्टार्ट गर्दै थिएँ, तिवारीको कुरादेखि स्टार्ट गर्दै थिएँ। शङ्कर तिवारीले के भनेका छन् भने, रबि लामिछाने तपाईँ हाम्रो सेलिब्रेटी हो, त्यसैले तपाईँ पनि आउनुपर्छ। मलाई आशा थियो तपाईँ आउनुभएको छ होला भन्ने, तर आउनुभएको रहन्छ, दुःख लाग्यो भन्नुभएको छ। स्वाभाविकै पनि हो, हामीले रबि लामिछानेले प्रधानमन्त्री बनाऊ भन्न पाउने, रबि लामिछाने एमसीको हस्ताक्षरमा आउनुपर्छ भन्न पाउने, हाम्रो अभिभावक होइन उहाँ। हामीलाई उहाँप्रति आशा छ, भरोसा छ। हामी उहाँको लागि भोलि उहाँ चुनावमा उठ्नु भने हामी प्रत्येकले भोट दिन्छौँ। सकेसम्म सामाजिक सञ्जालमा कराइरहेका छौँ, बोलिरहेका छौँ, प्रत्येक आन्दोलनमा गइरहेका छौँ, चितवनमा गयौँ, माइतीघर मण्डलामा कराउन गयौँ, म स्वयं माइतीघर मण्डलामा कराउन गएको छु, हामी प्रत्येकचोटि गइरहेछौँ। भनेपछि आफ्नो अभिभावकको गुनासो गर्न पाइएन? के तिमीहरूले ठेक्का लिइदिएका छौ? एचबी ताम्राकारलाई ज्वाला सङ्ग्रौलालाई ठेक्का लिएको छ रबि लामिछानेको? तपाईँहरूमा गएर कसैले रबि लामिछानेबारे बोल्नै नमिल्ने हो। मेरा प्रत्येक स्ट्याटस चेक गर्नुहोस्, म बोलिरहेको छु उहाँ विरुद्ध, उहाँको पक्षमा हामी सधैँ बोल्छौँ। अस्ति जेल जाँदादेखि लिएर अहिलेसम्म, अझ पनि भोलिका दिनमा पनि उहाँ चुनावमा उठ्नु भने हामी साथ समर्थन दिन्छौँ सधैँ, हामी उहाँ विरोधी होइन। अर्को कुरा थाहा छ, त्यो तिवारी त चितवनमा रवि दाईको रिहाईको लागि प्रत्येक दिन लड्ने, त्यहाँ समिति बनाएर अध्यक्ष बनाई प्रत्येक दिन लड्ने मान्छे हो तिवारी। मनपरी बोलिदिनेहरूको बारेमा हातखुट्टा काट्छौँ भन्ने त्यस्तो धम्की पनि दिने मान्छेलाई के हैसियत छ? विदेशमा कराउनु कति सजिलो थाहा छ? म प्रत्येक दिन मैदानमा उत्रिने मान्छे, म क्यामेरामा एक दिन आएको छैन, क्यामेरा आउनु त्यति गाह्रो छ। दुई चारजना फलोवर्स छन्, दुई चारजना मान्छे छन्, दुई चारजना जे मन लाग्यो बोले दाई राम्रो भन्न बित्तिकै जे मन लाग्यो त्यो बोलेर रबि लामिछानेको बेइज्जत गर्ने काम तपाईँहरू बन्द गर्नुहोस्। तपाईँहरू रबि लामिछानेको समर्थक भन्न लायक पनि छैन, बुझ्नु भएको छ? रबि दाई र ज्ञानी दाई बिच फाँट लाउन खोज्ने तिमीहरू, त्यो पनि गर्न मिल्ने कुरा हो। खुब आफूलाई रविको समर्थक भन्न ठान्छौ, त्यस्तो अन्धभक्त समर्थन हुन्छन्, आलोचना गर्न पाएन। हामीले रबि दाईलाई दिनदिनै हाम्रो सडकमा आउनुहोस्, कराउनुहोस्, गाली गर्नुहोस् भनेको हो। उहाँ एक दिन आइदिनु भयो भने सरकार डराउँछ उहाँसँग, जनताको समर्थन आउँछ। एमसिसी लागु भने भोलि रवि दाईलाई पनि गाह्रो पर्दैन, रवि दाईलाई पनि त गाह्रो पर्छ नि, तपाईँ हामीलाई पनि त गाह्रो पर्छ नि। तपाईँ विदेशमा बस्नेलाई गाह्रो नपर्ला, हामी नेपालमा बस्ने सबैलाई गाह्रो पर्छ। त्यही भएर हामीले उहाँलाई एक दिन देखिदिनुहोस् दाइ भनेर आग्रह गरेको हो, उहाँलाई गाली गरेको होइन माइती मण्डलमा गएर। यो कुरा एक राखेको हुन्छ। मनपरी बोलिदिने, सामाजिक सञ्जालमा दुई चारजना फलोवर्स छन् भन्दा जे पनि भनिदिने। अध्ययन गर्नुहोस्, अझै भिडियो राम्रोसँग हेर्नुहोस्। कसैले भनेको छैन रबि लामिछानेलाई हामीले कहीँ गाली गरेको छैन, गर्ने पनि होइन। तपाईँहरूभन्दा ठुलो समर्थक हामी हो, हामी फिल्डमा उत्रिन्छौँ, हामी जान्छौँ रबि लामिछानेको लागि। भोलिका दिनमा अझ पनि जान तयार छौँ हामी। भोलि उहाँ चुनावमा उठ्नु भने हामी साथ समर्थन गर्छौँ अझ पनि। उहाँले जे जे गर्नु उहाँको होस्तेमा हस्ते गरिरहेका छौँ हामीले। तर यति कुरा चाहिँ बन्द गर्नुहोस्, फेसबुकमा मन परी नलेख्नु। अनि त्यसकै पछाडि हो हो सही हो सही हो भन्ने अन्धभक्त अरू पनि मेरै फेसबुक वालमा धेरै याद छौ साथी हो, तिमीहरूको सबै कमेन्टमा रिप्लाई गर्न म सक्दिनँ। यति कुरा एका राख कि हामी रबि लामिछाने र ज्ञानेन्द्र शाही दुइटैका समर्थक हौँ। दुईजनाको उद्देश्य एउटै हो, दुईटा एउटै रथका दुईटा पाङ्रा हुन्। त्यही भएर दुईजनालाई जुधाउन कोसिस नगरे हुन्छ। तिमीहरूले बाहिर बसेर हावा हुँ जे मन लाग्यो त्यही कमेन्ट, जे मन लाग्यो त्यही पोस्ट गरेर जे मन लाग्यो त्यही गरिदिने, तिमीहरूले चाहेर हुनेवाला त केही पनि छैन। र पनि सामाजिक सञ्जाल एकदम तातिरहेको छ अहिले। त्यो विषयमा मलाई त खासै आउँदिनँ, म आज मात्र लाइभ आएको हो। अस्ति पनि एक दिन त्यो एमसीको विरुद्धमा आउनुहोस् है साथीहरू भनेर खबर गर्न आएको थिएँ। मलाई यो मनले एकदम पोलिरहेको थियो, हिजो अस्ति आउनै पाइनँ। त्यही भएर अझ पनि भन्छु, ज्वाला सङ्ग्रौला र एचबी ताम्राकार यो फेसबुक मिडियाको राजा रानी, महाराजा महारानी अनि न्यायाधीश सबै हामी हो। हामीले जे चाह्यो त्यही हुन्छ र हामीले जे बोल्यौँ त्यही सत्य हुन्छ भन्ने सोच्दै नसोचे हुन्छ। तिमीहरू कोही पनि होइन, तिमीहरूलाई कसैले मान्दैन। राम्रो कामलाई हामी समर्थन गर्छौँ। हामीले हिजो मैले ज्ञानेन्द्र शाहीलाई गाली गरेँ, ज्ञानेन्द्र शाहीले मलाई ब्लक गर्नुभएको थियो, तपाईँ यो स्थायी संस्था भनेर राजाको पक्षमा नबोल्नुहोस् त भनेर गाली गर्दा आज हामी उहाँले छोड्नुभयो, उहाँको पक्षमा लागिरहेछौँ। हामी सत्यको पक्षमा सधैँ बोल्छौँ।
तिमीहरू जस्तो कसैको अन्धभक्त कहिले पनि बन्दैनौ। हामी भोलि रबि लामिछानेले के के नराम्रो गर्नु भने गाली गर्छौँ। अस्तिको दिनमा एमसी बारे धेरै पछि बोल्नुभयो रवि दाई, पहिला बोल्नु भएन। मैले कतिपय ठाउँमा मैले कमेन्ट गरेको थिएँ के रबि लामिछाने पनि सिआइएको एजेन्ट हो त भनेर मैले पनि कमेन्ट गरेको थिएँ। तर उहाँ बोल्नुभयो, उहाँलाई सलाम छ, उहाँले बोल्नुपर्छ, उहाँले सम्झाउनुपर्छ, उहाँको कुरा सबै जनताले मान्दैछन्, उहाँप्रति सबैको आशा छ, उहाँ बोलिदिनुपर्छ। उहाँ बोलिदिनुपर्छ भन्ने बित्तिकै हामीले उहाँको विरोध गरेको होइन, उहाँलाई रको एजेन्ट भनेको सिआइएको एजेन्ट भनेको होइन, हामीले बोलिदिनुपर्छ भनेको। उहाँ बोल्नु पनि भएको छ, खुसी लाग्यो, उहाँले हस्ताक्षर पनि गर्छु भन्नुभएको छ, हस्ताक्षर पनि गर्नुहुन्छ। तर तिमीहरू समर्थनको नाममा मान्छेले जुधाउने काम चाहिँ बन्द गरिहाल, नभए अहिलेसम्म पाएको इज्जत पनि माटोमा मिस्ला। थाहा छ, हामीले अहिलेसम्म ज्वालासँग त राम्रो एकदम सत्य बोल्ने केटी भन्न ठानेको थिएँ मैले त। म उहाँको फलोवर्समा अझै पनि छु, प्रत्येकमा कमेन्ट गरिरहेको छु। तर यस्ता हावा हुइया जे मन लाग्यो त्यही नलेख्नु होला। एमसी लागु भने तपाईँहरूलाई गाह्रो नपर्ने, हामीलाई गाह्रो पर्छ, रवि दाईलाई गाह्रो पर्छ, हामी सबैलाई गाह्रो पर्छ। त्यही भएर हामी त्यहाँ एमसीको विरोध गर्न गएको, रवि दाईको बेइज्जत गर्न गएको होइन, कहिले रवि दाईको बेइज्जत गरेको छैन। र त्यो तिवारीलाई, शङ्कर तिवारीलाई मन परी भन्ने काम बन्द गरिहाल्नुहोस् आजदेखि। होइन भने हामी स्वतन्त्र युवा तिमीहरूको प्रत्येक ठाउँ ठेगाना गरेर कहाँ के गर्नुपर्ने हामी तयार हुन्छौँ। हामी तिमीहरूलाई एयरपोर्टबाट थुतेर जेल हाल्न सक्छौँ। शङ्कर तिवारी कति सङ्घर्ष गरेको होला थाहा छ चितवनमा, अर्काको बारेमा मन परी बोलिदिने। तिमीहरूको प्रत्येकमा कमेन्ट गर्न सकिन्न, कोही डिबेट गर्न चाहन्छ भने आऊ मेरो कमेन्टमा आऊ, हामी लाइभमा डिबेट गरौँ र भेटेर डिबेट गरौँ। कोही नेपालमा भएको कोही अझै अरू पनि छौ भने आऊ। त्यो रवि दाईको समर्थन गरेको नाममा बेइज्जत गर्ने अधिकार तिमीहरूलाई छैन। तिमीहरू रवि दाईको समर्थकको लायक नै छैनौ। यति नै हो, धेरै कुरा त के गरौँ। कोही छौ भने, कोही चाहन्छ भने डिबेट गर्न म रेडी छु। मैले मुख छोड्ने बानी गरेको छैन, म कसैलाई मुख छोड्दिनँ। आऊ सबै तरिकाले डिबेट गरौँ। तर कहीँ पनि भनेको छैन। म यता कमेन्टमा लिङ्क ल्याइदिन्छु, शङ्कर तिवारीले के भनेका छन्। आफ्ना अभिभावकलाई यति गुनासो गर्ने अधिकार सबैलाई हुन्छ। हाम्रो अभिभावक हो रवि दाई, हामीले रवि दाई प्रधानमन्त्री बनाउँ भन्न पाउने, अनि त्यसै भन्न पाउने तिमीहरूको हैसियत छ, तिमीहरू चाहेको हो, तिमीहरू रवि दाईको समर्थक हो र रवि दाईका विरोधीहरूलाई गाली गर्न सक्छौ भने रक्षे कुमार भन्नेले के के भनिरहेको छ हेरेको छौ, देखाएको छ सामाजिक सञ्जालमा? त्यसलाई गाली गर न, मुकुन्देलाई गाली गर, त्यहाँ अर्को कुन चाहिँ त्यो एउटा दिले छ, दिल्ली निशानलाई गाली गर, तिनीहरूले खुलेआम गाली गरिरहेछन्। तिमीहरू सक्नेका पछाडि लाग न, ज्ञानी शाहीको पछाडि लाग्छौ, ज्ञानी शाहीले राम्रो गर्छु भन्दा ज्ञानी शाहीलाई डाउन गर्न खोज्छौ, रवि लामिछानेको समर्थनका नाममा उसको बेइज्जत गर्छौ। हैसियत नभएका अवतारीहरू, दुई चारजना फलोवर्स के कमाएको थियो, दुई चारजनासँग लाइभमा के कुरा गरेको थियो, आफूलाई संसारकै ठुलो नेपालमा। तिमीहरूको यो घमण्ड कति हो भनिदिउँ, तिमीहरूको यो घमण्ड र अहिलेका नेकपाका कार्यकर्ताले हाम्रो नेपाल हो भन्न ठान्नु र तिमीहरूले सामाजिक सञ्जाल आफ्नो हो भन्न ठान्नु एउटै कुरा हो। तिमीहरूको दुई चार दिन मात्र चुरीफुरी हो, सधैँ चुरीफुरी रहँदैन, मान्छेहरू सबै बुझ्नु भइसकेका छन् अहिले। साथी हो, धेरै आवेशमा आइयो होला, आजलाई कुरा यति गरौँ। र अझै अन्तिममा भन्छु, कोही डिबेट गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी कुरा गर्छौँ, तर मन परी हावा यहाँ नफैलाइदिनु होला। यो फेसबुक सबैको हो, तपाईँहरूको होइन, तपाईँहरूको बाउको होइन, तपाईँहरूको पनि होइन। यसमा सबैको बोल्ने अधिकार छ, तर मन परी जे मन लाग्यो त्यो लेख्ने अधिकार कसैलाई छैन। हस्।